अहिले यस्तो बजेटमा दुई तिनवटा कुरा अलिकति उ छ, जस्तो ऊर्जा विकास मार्गचित्र भनेर नेपाल सरकारले ल्यायो 2028, 2035 सालसम्म 28,500 मेगावाट उत्पादन गर्ने, त्यसमा 65 खरब खर्च हुन्छ भनेर ल्याएको थियो, त्यसलाई पनि ग्रहण गरेको छ त्यसले। र त्यो हेर्दाखेरि सबभन्दा दुविधाको कुरा के भयो भने त्यही चाहिँ एउटा टेक एन्ड पे भनेर शब्द ल्याइदियो बजेटमा र त्यसमा एकदमै ठुलो इस्यु पनि भयो। र हामीले अलिकति नबुझेको र तपाईँहरूले उठाइदिनु पनि पर्ने कुरा कस्तो भने टेक एन्ड पे शब्द हटाइएको छ भनेर अर्थमन्त्रीज्यूले भन्नु पनि भयो, प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो र राम्रोको लागि ल्याएको, नराम्रो हुन्छ जस्तो लागेर हटाइयो भनेको छ। तर त्यो कता लिखितमा हटेन अरे भन्ने भयो। अब संसदले त्यत्रो संसदहरूले ताली बजाएर पास गरेको बजेट, अब त्यो सबभन्दा ठुलो इस्यु छ र यसमा। र अर्को जस्तो सोलरका कुराहरू, सोलरको पिपिए गर्ने भनेको थियो, सोलरको पिपिए त अस्ति झन् थुप्रै 700-800 मेगावाटको भएको छ र स्टोरेजमा जोड दिएको छ र स्टोरेज, ब्याट्री स्टोरेज पनि ल्याउने भनेर अगाडि बढिरहेछ। तर दुई तिनवटा कुरा के देखेँ भने मैले, जस्तो अघि मैले त्यहाँ हेर्दाखेरि यो वातावरणको कुरा पनि देखेँ, जस्तो थप घट 10% बढी घटी भएकोमा इआइए गर्नु नपर्ने, के अरे यो सप्लिमेन्ट्री गर्नु नपर्ने भनेर भनेको छ। तर अब तपाईँहरूले पनि बुझ्नुपर्ने, हिजो पनि हामीले मन्त्रीज्यूसँग छलफल गरेका छौँ, त्यसमा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन भएछ अरे, भनेको इआइए भएछ अरे, इआइए मात्रै भएछ, त्यस कारण आइए गर्दा चाहिँ त्यसको फेरि छुट्टै गर्नुपर्छ भनेर भनेको छ त्यहाँ, होइन? त्यो शब्द बढी लेखेछन् अरे, यो मूल्याङ्कन नलेख्नु पर्थ्यो अरे, होइन, भनेर त्यहाँ फाइल रोकिएछ, हिजो मन्त्रीज्यूलाई भनेको थियो। अर्को आरक्षणको कुराहरू थियो, शिकार आरक्षण चाहिँ परेन छ अरे भनेर शिकारमा चाहिँ रोकिएको छ। अब जस्तो त्यो बजेटमा पनि अब श्रीमान सचिवज्यू हुनुहुन्छ, त्यो शब्द शब्द खेलाउन जाँदाखेरि कति ठाउँमा पुग्छ र कसरी हुन्छ। जस्तो अब ट्रेडका कुराहरू गरेको थियो, जस्तो अहिले ओपन एक्सेसका कुराहरू गरेको छ, अब यो एउटा अगाडि बढाउँदै गरे देखाएको छ, तर हामीले भनिरहेको छौँ त्यसलाई फेरि अगाडि बढाउने त भन्यो, तर त्यसलाई अब कार्यविधि नीति के के बनाउने होला, ऐन बनाउने, त्यसलाई कति टाइम लाग्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भयो एउटा कुरा। अर्को कुरा यति धेरै भनेको छ, अब पिपिए गर्ने भनेर 5000 मेगावाट गर्ने भनेर अगाडि पनि बढाए, तर त्यसलाई अब रोक्या रोकै छ, लाइसेन्स यति बाँडेको छ, अहिले पनि लाइसेन्स दिइरहेको छ। अब पिपिए नगरिदिने स्थिति पनि देखाएको छ। हामी निजी क्षेत्रलाई देऊ न भनेर त्यहाँ योभन्दा अघिल्लो बजेटमा पनि थियो, अहिले पनि निजी क्षेत्रलाई काहीँ न काहीँ समावेश गराउने भनेर भनेको छ, तर त्यतातिर अगाडि बढाए जस्तो देखिँदैन। सानसाना आयोजनाहरूले यो जस्तो लोकल्ली बेच्न पाउने भन्ने पनि छ, होइन, तर अब यो गर्ने भनेर मात्रै भन्यो, तर कसरी गर्ने, व्हिलिङ चार्ज के हो, त्यसको डिटेलमा आउनु परेन। र हामीले भन्यो कस्तो भने यो उधारो काम थुप्रैचोटि भयो, ठ्याक्कै यो गर्ने भनेर लागू गऱ्यो भने कम्तीमा त्यतातिर लाग्थे भनेर हामीले अब इआरसीलाई पनि भनिरहेको छौँ। अब फेरि अब विद्युत नियमन आयोगले बनाउने कि विद्युत प्राधिकरणले बनाउने भन्ने पनि त्यो प्रश्न गरेर यसलाई अगाडि बढाइदिइहाल्यो भने हुन्थ्यो भन्ने हाम्रो। त्यस कारणले गर्दाखेरि थुप्रै कुराहरू बजेटले हेर्दाखेरि ल्याउने, अब यो ग्रिन ट्याक्सोनोमीका कुराहरू छन्, अरू अरूका कुराहरू छन्, कार्बन ट्रेडका कुराहरू छन्, थुप्रै कुराहरू हुन त अगाडि बढ्दै गरेका छन्।